नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झालाई प्रहरीले खोरमा हुलेको आज 35 दिन पुरा भएको छ। रातारात सरकार ढलाउने बेचनको अनुसन्धानमा प्रहरीले अहिलेसम्म खासै सफलता हात पार्न सकेको छैन। रवि लामिछाने गृहमन्त्री भएका बेला असार 14 गते बेचनलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेको साता दिन नबित्दै बेचनले पीडितसँग कुराकानी गरेका थुप्रै अडियो छताछुल्ल भएका थिए। तर ती अडियो आफ्नो नभएको भन्दै प्रहरीलाई उनले इन्कारी बयान दिएका छन्। बेचनले आफू मान्छे बेच्ने कुकर्ममा संलग्न नरहेको समेत प्रहरीलाई बयानमा भनेका छन्। बेचनको बयानपछि यो प्रकरणको अनुसन्धान भिआइपीतिर जाने चर्चा थियो, तर बेचनले मुख खोल्न नमानेपछि यसको अनुसन्धान बेचनकै घाँटीमा अड्किएको छ। यही प्रकरणमा देउबा पत्नी आरजुको नाम समेत मुछिँदै आएको छ। बेचन कङ्ग्रेस निकट मानिन्छन्। बेचनले नै मुख खोलेपछि यो प्रकरणको अनुसन्धान आरजुतिर समेत तानिन सक्ने चर्चा थियो, तर बेचनले आफूले कसैलाई नचिनेको बयान दिइसकेका छन्। त्यसकारण पनि यो प्रकरणको अनुसन्धानले अब खासै गति लिने देखिँदैन। गत असार 14मा उनी पक्राउ परेपछि असार 15मा ओली देउबा भेट हुनु र असार 17मा 7 बुँदे सहमतिसहित सत्ता गठबन्धन परिवर्तन हुनु, यी घटनाक्रमलाई संयोग मात्र मान्न नसकिने तत्कालीन सत्तारूढ दल र हालको प्रतिपक्षी दलहरूकै आरोप छ। यही प्रकरणको अनुसन्धान गरिरहेका डीआईजी मनोज केसीलाई गृहमन्त्री रमेश लेखकले जिम्मेवारीबाट हटाइसकेका छन्। प्रतिपक्षमा रहेको माओवादी र राजसपाले मनोज केसीलाई जिम्मेवारीबाट हटाएको भन्दै यो काण्डलाई गुपचुप पार्न खोजिएको आरोप समेत लगाइरहेका छन्। जिम्मेवारीबाट हटाइएका केसीले शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापालाई पक्राउ गरी अनुसन्धान गरिरहेका थिए। शरणार्थी काण्डका मुख्य बिचौलिया बेचन झासँग भारतको पनि नागरिकता रहेको अनुसन्धानका क्रममा खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग भारतको बिहार राज्य स्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला परेको हो। उनको नेपालमा भने जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता थियो। झाको नागरिकतामा 14 चैत 2063मा घुम्ती टोली मार्फत नेपाली नागरिकता लिएको देखिन्छ। नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज र बुबाको नाम दुमखोमोचन झा उल्लेख गरिएको छ। उनी भारतका मतदाता पनि हुन्। 2024को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबुबरही 34मा निर्वाचन क्षेत्रमा मतदातामा उनको नाम छ। भारतको निर्वाचन आयोगको पोर्टलमा सो विवरण छ। दोहोरो नागरिकता लिनु भारतीय कानुन अनुसार पनि दण्डनीय रहेको छ। बेचनका छोरा विवाह सुखेर झाले आफ्ना बुबालाई गैरकानुनी रूपमा पक्राउ गरी हिरासतमा राखेको भन्दै सर्वोच्चमा उजुरी दिएका थिए, तर सो रिट खारेज भएको छ। उनका छोरा समेत भारतीय मतदाता रहेको खुलेको छ। उनीहरूका परिवारका सबै जसोले नागरिकता दुवैतिरको चलाइरहेको देखिएको अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। प्रहरीले गृह मन्त्रालय मार्फत भारतीय पक्षसँग आधारित विवरण मागेको छ। अनुसन्धानका संलग्न अधिकृतहरूका अनुसार बेचनका बुबा भारतीय नागरिक थिए, नेपाली नागरिकसँग विवाह गरेका थिए। त्यसपछि नेपाल आएका थिए। त्यसबेला उनले श्रीमतीको नामबाटै नेपालमा व्यवसाय सुरु गरेका थिए। बेचन झाले भूषण राणा र आरजु राणा देउबालाई गृह मन्त्रालय मार्फत नक्कली शरणार्थीको नाम अघि बढाउन सहजीकरण गरिदिन भनेका अनुसन्धान अधिकृतहरू बताउँछन्। त्यस क्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा मार्फत गृहमन्त्री बालकृष्ण खाँडलाई शरणार्थी समस्याबारे झाको मागहरूबारे हेरिदिन सन्देश दिएको बताइएको छ। पछि मन्त्रालयमा रहेको प्रतिवेदन नै गायब पारेर नक्कली नाम राखिएको अनुसन्धानबाट खुलेको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
म यहाँ केही प्रश्न राख्नको लागि उभिएको होइन, किन प्रश्न गर्ने हैसियत पनि छैन र प्रश्न गर्ने बेला पनि छैन, किनकि हनीमुन पिरियड सरकारको चलिरहेछ। तर याचना गर्नको लागि मैले यहाँ उभिएको छु। याचना त गर्न पाउँछु। मेरो दुईटा याचना छ। एउटा, देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएको छ, केही छुट्नु भएछ। महान व्यक्तित्वमा जसरी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बासा कुर्मी, यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएको छ। केही महान व्यक्तित्व छुट्नु भएछ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन लगायत केही थप व्यक्ति मन्त्री बन्नुपर्ने, तर मलाई लाग्छ आउँदो दिनमा बन्छन्, किनकि हाम्रो गणतन्त्र स्वर्णकालबाट गुज्रिराखेका छन्। तेस्रो, नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति, राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भनेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्। दोस्रो याचना गर्न चाहन्छु संविधानको तहत संविधान समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। यदि यही 2072 को संविधान छ भने मलाई अहिलेसम्म त्यो संविधानको निर्मातामध्ये पनि म छु। एउटा मन्त्री परिषदका मुख्य निर्णय राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरू, 18 देशका राजदूतका नियुक्ति, 3वटा प्रदेश फेरिएको, 22 जना सचिव फेरिएको र धेरै चिज फेरिए पनि त्यसमा एउटा पनि मधेसी, दलित, मुस्लिम तथा सीमाङ्कृत या पिछडिएको समुदायबाट राजनीतिमा सिफारिस नहुने यसलाई दुर्भाग्यपूर्ण भनिन्छ। यसले समानुपातिक समावेशी तथा नेपालको संविधानलाई धज्जी उडाएको छ। कथित मधेसी दलको पूर्ण समर्थनमा रहेको सरकार यस्तो कार्य हुनुमा आफैमा लज्जास्पद छ। चुनावको बेलामा यस समुदायसँग गरेको बाचाप्रति धोका प्रमाणित हुन्छ। मैले यो पनि याचना गर्न चाहन्छु, सभामुख एक मिनट मैले आग्रह गर्छु, याचना गर्छु मैले कि एक मिनट थपिदिउँ, किनकि मैले लेखेर लाएको छु, यसलाई म तुरन्तै सकाउँछु। म यो पनि याचना गर्न चाहन्छु, म यो भन्न खोजेको होइन कि महाभारतमा जसरी भीष्म पितामहसँग प्रश्न आज पनि गरिरहेको छ, विदुरसँग आज पनि प्रश्न गरिरहेछ, त्यस्तै एमालेका छविलाल विश्वकर्मा, माननीय प्रभु हजरा, माननीय श्री रिजाल, काङ्ग्रेसका माननीय जीवन परियार, मानबहादुर विश्वकर्मा, मिनुबहादुर विश्वकर्मासँग इतिहासले प्रश्न पुच्छ कि तपाईँले त्यो एमाले र काङ्ग्रेसको नवरत्न हुनुहुन्थ्यो, हाम्रो समुदायको हालत के भयो? म यो पनि भन्न चाहन्न कि एमालेका सराज अहमद फारुकी काङ्ग्रेसका फर्मुला मन्सुरसँग मुस्लिम समुदायले प्रश्न सोध्छ कि हाम्रो प्रतिनिधित्व खोइ, त्यो पनि मैले सोध्न खोजेको होइन। त्यस्तै मधेसी समुदायको रघुवीर महासेठजी, राजकुमार गुप्ता, महेन्द्र यादव, अजय चौरसियासँग पनि प्रश्न इतिहासले सोध्छ, म पनि यो पनि भन्न खोजेको होइन। दोस्रो कुरा, थारू समुदायको राजकुमार लेखीदेखि लिएर उमाकान्त चौधरीदेखि तेजुलाल चौधरीदेखि दलितमा एउटा सन्तोष प्रियाको नाउँ छुट्याएको छु, उहाँसँग प्रश्न गर्छ, यो मैले भन्न खोजेको होइन। मैले यो पनि प्रश्न भन्न खोजेको होइन कि सरकारमा सम्मिलित पार्टीहरू माननीय महन्त ठाकुर, माननीय उपेन्द्र यादव, माननीय सीके राउत प्रभु र विपक्षमा रहेको प्रभु शाह र प्रदीप यादव, नवल किशोर शाह, अमरेश कुमार सिंह, रञ्जिता श्रेष्ठ पनि इतिहासले प्रश्न पुच्छ कि तपाईँहरू त्यहाँ के थियो? अकबरको दरबारको नवरत्न थियो कि त्यहाँ तपाईँहरूको सहभागिताको पनि संविधानको कार्यान्वयनको लागि पनि त्यहाँ उभिया थियो? मैले यो याचना गरेको हो। म सरकारसँग प्रश्न गर्ने हैसियत पनि राख्दैन, किनकि सरकारसँग प्रश्न गरेँ भने मेरो माइक कट हुन्छ, यति मलाई विश्वास छ। त्यस कारणले सरकारसँग प्रश्न गर्नै हुँदैन। त्यस कारणले मैले याचना, एउटा याचक संविधान बनाएको एउटा याचक पढेलेखोले याचना गर्दैछु, राज्यको समावेशी सिद्धान्तलाई दुईटा ठुला दल मिलेर नाश नगर्नु। मैले सभामुखलाई याद होला, मैले समर्थन दिँदाखेरि भनेको थिएँ, दुईटा हाथीको प्यार पनि बाली नाश गर्छ र झगडा पनि बाली नाश छ। नेपाल जस्तो सर्वजातीय, बहुजातीय, बहुभाषिक, बहुधार्मिक फुलबारीलाई साना फुलहरू नमासेस् ठुला हाथीको प्यारले। यो हनीमुन पिरियड छ, यति म आग्रह गर्दै विषय अन्त गर्छु। धन्यवाद।
सभामुख महोदय, म भन्न चाहन्छु, द्वन्द्वमा थुप्रै 17,000 भन्दा धेरै मान्छेहरू मारिए, 3,000 भन्दा बढी बेपत्ता पारिए। तथापि पनि पहिले कुरो त यो वर्गीकरण गरिदिनुहोस् भन्छु म। कुन चाहिँ हिजो सशस्त्र थिए, कुन निशस्त्र थिए? हाम्रा परिवारका सदस्यहरू, धेरै परिवारका के अरे अभिभावकहरू निशस्त्र थिए, उनीहरूसँग एउटा कुटो कोदालो थियो किसानी गर्ने, कतिको हातमा चक्र डस्टर थियो कि स्कुल पढाउने, कतिको हातमा थियो घाँस काट्नलाई हँसिया। यसरी चाहिँ घेस जोड्न लागेका किसानहरू मारिएका छन्। यिनीहरू सशस्त्र थिए, यिनीहरूको हातमा चाहिँ हतियार थियो। अनि यस्ता व्यक्तिहरूलाई आज चाहिँ 75% छुट भनेर एउटा अदालतले निर्क्यौल गर्ने कुरा तिनजना कार्यदलले गरेकोमा हामी एकदमै आशावादी, निराशवादी भएका छौँ। र आज मलाई जिल्ला जिल्लाबाट, गाउँ टोलबाट मलाई फोन गरिराखेका छन्। तपाईँ हिजो न्यायको अभियानमा 20औं वर्षसम्म लाग्नुभयो, तथापि अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व हुनुहुन्छ, त्यहाँ तपाईँले बोल्न सक्नुहुन्छ, नेताहरूलाई भेटेर भन्न सक्नुहुन्छ। त्यसैले तपाईँको हाम्रो आवाज त्यहाँ बुलन्द गरिदिनुहोस् भनेर मैले आज यहाँ बोल्न बाध्य भएकी छु। हामीले खोजिराखेका थियौँ सत्य, न्याय र परिपूरण। हाम्रा श्रीमानहरू, हाम्रा अभिभावकहरू कहिले पनि फिर्ता आउनुहुन्न, हामीले यो बुझिराखेकै छौँ। हामीले फिर्ता ल्याइदिनुहोस् पनि भनेका छैनौँ। हामीलाई हाम्रा श्रीमानहरू किन हत्या भए, किन बेपत्ता पारिए, त्यो चाहिँ हामीलाई सत्य चाहिन्छ भनेका थियौँ। सँगसँगै हामीलाई न्याय पनि चाहिएको छ र अरू सँगसँगै हामीलाई परिपूरण पनि चाहिन्छ भनेर आम द्वन्द्व पीडितहरूको माग हामीले यही नै गरेका थियौँ। कुनै पनि पीडितलाई, कुनै एक दुईजना पीडितलाई हामीलाई न्याय चाहिँदैन भनेर भन्नुभएको होला या नभन्नु भएको होला। उहाँहरूको त्यो खुसीको कुरा हो, उहाँहरूको विवेकको कुरा हो। कसैले मलाई न्याय चाहिँदैन, मलाई मेरो अभिभावक, मेरो परिवारको सदस्य गुमाइसकेपछि मलाई कुनैलाई सजाय दिन पर्दैन भन्ने पनि उहाँहरूको विवेकको कुरा होला, उहाँ त्यसको अधिकारको कुरा होला। एक दुईजना पीडितका कुरालाई लिएर अब पीडितहरूलाई के अरे सजाय नै गर्नु पर्दैन पीडकलाई भन्ने भनाइलाई गलत अभिव्यक्ति गरेर यसरी गरेकोलाई हामी एकदमै दुखी छौँ। त्यस कारणले पनि म यो मानवाधिकार समिति र यो बनेको तीनजनाको कार्यदल लगायत सिङ्गो संसदलाई पनि अनुरोध गर्न चाहन्छु। टिआरसी बिलमा पीडकलाई 75% घटी सजाय गरी तीन दलीय सहमति भएको सूचना आएको छ। यसरी राखेको प्रावधानमा विरुद्ध पर्ने मुद्दाको प्रक्रिया झन् लम्बिन्छ। यसरी चाहिँ जो तीन दलीय 75% चाहिँ सजाय घटी बनाइदिनु भयो र यो चाहिँ अदालतमा फेरि पीडित तर्फबाट फेरि मुद्दा पऱ्यो भने यो प्रक्रिया अझै लम्बिन्छ। हामी किनकि छिटै यो चाहिँ न्याय पाऊँ भन्ने हाम्रो इच्छा थियो, तथापि पनि यसरी लम्बिने प्रक्रिया नगरियोस् भन्न चाहिँ म चाहन्छु। अर्को कुरा, सजाय कति दिने के गर्ने अदालतको कुरा हो। अदालतले कति सजाय दिन्छ, उसले चाहिँ कति साँची प्रमाणहरू जुटाउन सक्छ, त्यो अदालतको कुरा हो। यहाँ कुनै पनि तीनजनाले मात्र यति सजाय घटाउँछु र बढाउँछु भन्न पाइँदैन भन्ने यो हाम्रो पीडितहरू, आम पीडितहरूको पनि यो मागको कुरा हो। नेपालको संविधानको धारा 18 को मुलुकी देवानी संहितामा को दफा 17 र 18 मा कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन भन्ने व्यवस्था गरिएको छ। यही अवस्था एकै प्रकारका अपराधका एकै गम्भीरताका आधारमा दिइने दण्डको व्यवस्था नेपालको राणा शासनकालमा जातको आधारमा दण्ड दिने व्यवस्थामा लागेको थियो। त्यति बेला राणा शासनमा कति कुनै जातलाई घटी सजाय, कुनै जात मारिएकोमा बढी सजाय भन्ने गरेको थियो। त्यही नै यहाँ लागू गर्न खोज्नु भएको हो कि भन्ने हामी पीडितको आम बुझाइ छ। त्यसै कारणले सङ्क्रमणकालीन न्याय, आन्तरिक न्याय प्रक्रिया सहयोग मात्र होइन, नियत कानुन व्यवस्था प्रतिकूल विधेयकको राख्न खोजिएकोमा यो चाहिँ फिर्ता गर्नुपर्छ। यो 75% राख्नलाई यो चाहिँ फिर्ता गरियोस् भन्ने पनि म अनुरोध गर्दछु। यसै गरेर विधेयकको घटी सजायमा माग गर्ने गरी लागेको व्यवस्था कुनै आदन कारण छैन। कुन कारणले तपाईँहरू 75% राख्दै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँ सोध्न चाहन्छु। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन भन्ने हरू आफैमा गलत सङ्क्रमणकालीन न्याय म व्याख्या गरिराख्नु भएको छ। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने होइन, भर्खर सुचारू गर्दैछु भनेर यहाँ भन्नुहोस्। यहाँ कुनैले सत्य पनि थाहा पाएको छैन, न्याय पनि पाएको छैन, परिपूर्ण पनि पाएको छैन, कसरी यो टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। बरु सुचारू गर्छौँ र न्याय दिलाउँछु भनेर तपाईँहरूले यो व्याख्या गर्नुहोस् र यो भनिदिनुहोस् भन्न म चाहन्छु। सजाय घटाउनको लागि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 32 र 33लाई आधार लिएर यो झुक्क्याउने खेल गरिएको छ। यसलाई नै यहाँमा टेकेर तपाईँहरूले झुक्क्याउने खेल गरिराख्नु भएको छ भन्न म चाहन्छु। सत्य ऐन मुलुकी ऐन अन्तर्गतको ऐन होइन, विशेष ऐन हो। विशेष प्रकृतिका अवस्थालाई मात्र सजाय छुट हुने हो। सबै अभियुक्तले सजाय पनि पाउँदैनन्, सबै अभियुक्त चाहिँ के अरे सजायको भागीदार पनि हुँदैनन्। यो कुनै कानुनमा, यो कानुनमा सबैलाई छुट दिने माग कानुनमा पनि छैन। त्यस कारणले पनि बुझ्न जरुरी छ म भन्न चाहन्छु। अर्को सँगसँगै तपाईँहरूले अदालतको, सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय कानुनको मापदण्डमा टेकेर चाहिँ यो कानुन बनाउनुहोस् भनेर हामीले बारम्बार तपाईँहरूलाई अनुरोध गऱ्यौँ। हाम्रो पीडितहरूको पनि सधैँ माग तपाईँहरूलाई भेटेर भिख मागे जस्तै गरेर हामीले भिख मागे जस्तै बारम्बार भिख माग्यौँ। आज तपाईँहरू सोध्न तपाईँहरूलाई पीडा छैन, हामीलाई पीडा छ। मेरो श्रीमान किन मारियो मैले खोज्न नपाउने? मेरो श्रीमानले, मेरो श्रीमानको हातमा चाहिँ हतियार थियो, मेरो श्रीमान कसैलाई हत्या गर्न गएको थियो, त्यो सत्य मैले जान्न पाउनुपर्छ। मैले मात्रै होइन, मेरो शेषपछि मेरा बच्चाले पनि यसको खोजी गर्नेछन्। मैले सही दिउँला, म आज माननीयको फुली लगाएको छु, तपाईँहरूले सही दे भन्नु होला, सही दिउँला, तर मेरा बच्चा बच्चाले सहने कि नसहने कुरो यहाँनिर पनि छ। त्यस कारणले पनि एकदम गहिरिएर निर्णय गर्न लिनको लागि म अनुरोध गर्दछु। अर्को कुरा, तपाईँहरूले अदालतले सिफारिस समिति बना भन्यो, त्यो सिफारिस समिति बनेको आज कति दिन भयो? त्यो सिफारिस समितिमा कस्ता व्यक्तिहरू पठाउनु भयो?
र तिनी सिफारिस समितिहरूले कस्ता आयुक्तहरू छान्दैछन्? हिजो 8-8 वर्षसम्म आयोगहरू बने, आयुक्तहरू कस्ता बने? हाम्रा दिएका मुद्दाहरू फोटा खिचेर नेताहरूका घर घरमा पुर्याउने आयुक्तहरू बने। त्यसै कारणले पनि हामी विश्वस्त छैनौँ। त्यस कारणले हामी आयोग निष्पक्ष स्वतन्त्र बनोस्, पीडितलाई न्याय दिलाउने, सत्य न्याय परिपूर्ण दिलाउने बनोस् भन्ने हाम्रो भावना छ। अर्को कुरा म दलहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मात्रै निर्णय गरेर चल्दैन, पीडितको सहमति चाहिन्छ। आम पीडितहरूले ठिक छ यो बनाउनुहोस् भन्नुहुन्छ भने तपाईँहरू बनाउनुहोस्, होइन भने फेरि यो पछि धकेलिन्छ, फेरि अदालतमा मुद्दा पर्छ, फेरि लम्बिन्छ। त्यस कारणले हामीलाई न्याय छिटो चाहिएको छ। यसरी लम्ब्याइराखेर लिङ्गिरिङ गरेर म मरिसकेपछि मलाई न्याय चाहिएको छैन। यो मैले एउटा पात्रको रूपले मात्रै म बोलेको छु, यो आम द्वन्द्व पीडितको भनाइ हो। त्यसै कारणले पनि यो विधेयक बनाउँदाखेरि कम्तीमा द्वन्द्व पीडितहरूको भेला गरेर द्वन्द्व पीडितहरूको इच्छा आकाङ्क्षा सुनेर उनीहरूलाई के गरे न्याय हुन्छ हो, हामीले भनेको 100% माग चाहिँ 100% हाम्रा भनेका पनि नहोला सक्लान्, तर कम्तीमा यति भए हामीले कम्प्रोमाइज गर्न सक्छौँ है भनेर पीडितको भनाइ त तपाईँहरूले सुनिदिनु पर्यो नि। त्यस कारणले पनि यसरी चाहिँ बनाउनु होला भन्ने पनि म अनुरोध गर्दछु। तपाईँहरूले हामीलाई खोजेर, तपाईँहरूले हामीलाई भिक्टिमहरूलाई खोजेर कम्तीमा तपाईँहरूको भनाइ के छ है भन्नु सोध्नु खोजेको कुरा हामीले नेताहरूलाई खोजी खोजी भेटी भेटी के छ हजुर भनेर कोट्याइ कोट्याइ तपाईँहरूसित भिख मागे जस्तै हामीले मागिराखेका छौँ। त्यस कारणले पनि कम्तीमा पीडितमुखी भइदिनुहोस् भन्ने म अनुरोध गर्छु। आज हरेक महिलाहरू गर्भदेखि टुरा बच्चा भर्खर बिहे गरेको 5 दिनमा श्रीमान हत्या व्यवस्था भएका परिवारहरू जिल्ला जिल्लाबाट मलाई फोन गर्छन्। राति 12 बजेदेखि बिहानसम्म पनि मलाई फोन गर्छन्। मैले के जवाफ दिउँ? तपाईँ संसदमा हुनुहुन्छ, तपाईँ बोल्नुपर्छ, तपाईँले नेताहरूसित यस्ता कुराहरू राख्नुपर्छ भनेर उहाँहरूले मलाई बारम्बार घचघच्याइरहनुहुन्छ। मलाई आफैमा पनि मैले न्यायको पर्खाइमा लामो रूपमा थिएँ, 75% छुट दिने भने 100% छुट गराउनु न त, न्याय दिँदैनौँ भनिदिनुहोस्, हामीलाई यो देशमा न्याय पाइँदैन, तपाईँहरू जहाँ जानुहुन्छ जानुहोस् भनिदिनुहोस्, हामी जे सकौँला त्यही गरौँला, सके हामी न्याय मागौँला, नभए नसके हामी त्यसै बसौँला। यो एकदमै यो अप्ठ्यारो परिस्थितिमा तपाईँहरू हुनुहुन्थ्यो, हामीले पनि बुझेका छौँ। तथापि पनि कम्तीमा पीडितहरूलाई समावेश गराएर यो के अरे ऐनलाई, यो कानुनलाई अगाडि बढाउनु पर्थ्यो। हामीले यो ऐन आउँदाखेरि नै, यहाँ टेबल हुँदाखेरि नै मैले सैद्धान्तिक छलफलमा पनि भाग लिएको थिएँ, मैले दफा संशोधन पनि हालेको थिएँ, दफावार छलफलमा पनि हामीले आफ्ना कुराहरू राखेका थियौँ। ती दफावार छलफलमा हामीले राखेका कुराहरू के अरे तपाईँहरूले पुरा गर्नुभयो।
मान्य सदस्यको समय सकियो।
त्यस कारणले पनि अब भन्ने आयुक्तहरू निष्पक्ष स्वतन्त्र हुन्, अब भन्ने यो सिफारिस समितिले आयुक्तहरू राम्रा ल्याउन्, यो ऐन कानुनमा कम्तीमा पीडित मुखी होस्, पीडितलाई यति भए हामीले न्यायको अनुभूति गर्छौँ है भन्ने कानुन ल्याइदिनको लागि म अनुरोध गर्छु। तथापि पनि फेरि तपाईँहरूले गलत कानुन ल्याउने र फेरि अदालतमा मुद्दा पर्ने र लम्बिने प्रक्रिया नगरिदिनको लागि म मानवाधिकार समिति, यो 3 जनाको कार्यदल र सिङ्गो नेपाल सरकार र राजनीतिक दललाई म अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।